नमस्कार सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरू, युट्युब च्यानल गोर्खा एनालाइसिसमा हार्दिक स्वागत छ। र आजको भिडियो डिभी 2022 को साथीहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। यो आजको भिडियो 2022 का विनरहरूसँगको उहाँहरूसँग चाहिँ रिलेटेड कुरा चाहिँ हुनेछ। र 2020 का के अरे 2022 का साथीहरूले यो एक दुईवटा भिडियो चाहिँ हेर्ने म रिकमेन्ड गर्छु। यो एउटा डिभी परेको नपरेको अनि 2022 को गाइडलाइन्स, डिभी परेपछि गर्नुपर्ने कामहरू, अनि डिभी 2022 गाइडलाइन्स, DS-260 फर्मबारे भ्रम तथा सत्यता, अनि एउटै हो डिभी फुल गाइडलाइन्स, डिभी परेदेखि अमेरिका जाने बेलासम्म के गर्नुपर्छ त्यो एकदमै तपाईँले चाहिँ नछुटाउनुहोस्। र त्योसँगै DS-260 form भरेपछि कस्तो इमेल आउँछ त्यो पनि नछुटाउनुहोस्। अनि यो डिभी 2021-22 अपडेटको बारेमा चाहिँ यहाँ यो पनि नछुटाउनुहोस्। त्यसै गरी यो टिप्स फर गेटिङ पासपोर्ट र यो इडिबी गाइडलाइन्स यो पनि एकदमै तपाईँले चाहिँ नछुटाउनु होला यो भिडियोहरू जुन मैले यहाँ भर्खरै बताएँ। र धेरैजनाको क्वेसन चाहिँ के छ भने अब यो 2020 का र 2021 का साथीहरूले जुन प्रकारले दुःख पाउनुभयो, जुन प्रकारको टेन्सन उहाँहरूले भोगिरहनु भएको छ, त्यो कुरालाई हेरेर अब 2022 को चाहिँ के हो त, के हुन्छ त, कतिसम्म चाहिँ मौका होला, कतिसम्मले चाहिँ चान्स पाउला भनेर धेरैको चाहिँ जिज्ञासा छ। अनि त्यो जिज्ञासालाई 100% मेटाउन त म सक्दिनँ, तर केही क्लुहरू, यस्तो इम्पोर्टेन्ट क्लुहरू चाहिँ म तपाईँलाई बताउँछु जसको कारणले चाहिँ तपाईँले आफ्नो बारेमा, आफ्नो सम्भाव्यताको बारेमा तपाईँले अनुमान गर्न सक्नुहुन्छ। आउँदा दिनहरूमा पनि यो प्रोसेस अगाडि बढ्दै जाँदाखेरि तपाईँले आफ्नो पछिको दिनमा के हुन्छ, तपाईँको चान्सेस के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले आफैले चाहिँ एनालाइसिस गर्न सक्ने त्यो क्लुहरू चाहिँ म तपाईँलाई बताउँछु। सुरुमा हामी जान्छौँ। यो एउटा एक्सेल सिट मैले यहाँ बनाएको छु। यो पहिला पनि अरू भिडियोमा पनि यो एक्सेल सिटलाई चाहिँ मैले सो गर्ने गरेको थिएँ। र 2018 को, 19 को, 20 को, अनि 2021 अनि 2022 को एउटा लिस्ट बनाएको छु। यो लिस्ट भनेको चाहिँ भिजा बुलेटिन अपडेटको लिस्ट हो। र डिभी परेपछि अनि जुन प्रोसेसिङहरू जुन प्रकारमा गरिन्छ त्यो प्रोसेसिङ चाहिँ तपाईँले जसरी गर्नुभएको भए तापनि तपाईँको अन्तर्वार्ता नभएसम्म तपाईँले भिसा पाउनुहुन्न। र तपाईँले सेकेन्ड लेटर नपाइन्जेल तपाईँको मेडिकल अथवा अन्तर्वार्ता हुने कुरा पनि भएन। त्यस कारणले तपाईँको सेकेन्ड लेटर आउने कुरा चाहिँ अब त्यो के हो कसो भन्ने कुरा सबै यो अगाडिको भिडियोमा यो 5000 पर्ने ओरिएन्टेसन भनेर जुन एउटा भिडियो छ नि, यो धेरै इम्पोर्टेन्ट छ। यो तपाईँले चाहिँ हेर्नुहोस्, धेरै कुरा चाहिँ बुझ्नुहुन्छ प्रोसेसमा के के हुन्छ भनेर। सेकेन्ड लेटर कतिले चाहिँ अब यो DS-260 भरेपछि जुन डकुमेन्ट माग्छ केसिसीले त्यसैलाई सेकेन्ड लेटर भन्ने साथीहरू पनि धेरैजना हुनुहुन्छ। त्यो चाहिँ तपाईँहरूको भ्रम हो, त्यो सेकेन्ड लेटर त्यो हुँदै होइन। त्यस कारणले सेकेन्ड लेटर चाहिँ त्यो इन्फर्मेसन हो जसमा चाहिँ तपाईँको इन्टरभ्यूको चाहिँ डेट, टाइम र लोकेसन चाहिँ डिटर्माइन भएको अर्थात् त्यहाँ चाहिँ तोकिएको एउटा अपडेट अर्थात् एउटा चिठी तपाईँसँग हुन्छ। र तपाईँको अन्तर्वार्ता र मेडिकल तपाईँले चाहेर गर्ने कुरा होइन, त्यसको लागि चाहिँ तपाईँले चाहिँ भिजा बुलेटिन अपडेटलाई चाहिँ हेर्नुपर्ने हुन्छ। र यो 18, 19, 20, 21 र 22 को चाहिँ भिजा बुलेटिन अपडेटको कुरालाई मैले यहाँ राखेको छु। तपाईँलाई म सर बताउन चाहन्छु, 2018 मा चाहिँ यो हरेक अक्टोबरभित्र चाहिँ यो अक्टोबरबाट चाहिँ फिस्कल इयर सुरु हुन्छ इन्टरभ्यू हुने। हरेक डिभी विनरहरूको चाहिँ फिस्कल इयर भनेको चाहिँ अहिलेको करेन्ट सालको चाहिँ इयरको चाहिँ अक्टोबरदेखि नेक्स्ट इयरको चाहिँ सेप्टेम्बरसम्म हो। जस्तो 2018 को कुरालाई हेर्ने भने चाहिँ उहाँहरूको चाहिँ 2017 को अक्टोबरदेखि 2018 को सेप्टेम्बरसम्म चाहिँ उहाँहरूको फिस्कल इयर हो। 2019 को चाहिँ 2018 को अक्टोबरदेखि 2019 को सेप्टेम्बरसम्म चाहिँ उहाँहरूको फिस्कल इयर हो। त्यसरी नै अब यो 2021 को चाहिँ अक्टोबर 2020 देखि सुरु भएर अब यो सेप्टेम्बर 2021 मा चाहिँ उहाँहरूको चाहिँ फिस्कल इयर चाहिँ इन हुन्छ हैन। त्यसरी तपाईँहरू जो डिभी 2022 विनर हुनुहुन्छ तपाईँहरूको पनि यो 2021 को अक्टोबरदेखि चाहिँ तपाईँहरूको फिस्कल इयर स्टार्ट भएर 2022 को सेप्टेम्बर 30 सम्म चाहिँ यो चाहिँ तपाईँहरूको फिस्कल इयर हो। डेडलाइन चाहिँ सेप्टेम्बर 30 हो। त्यो भित्रमा तपाईँले चाहिँ भिजा पाइसक्नुपर्छ जेनरल यो डिभीको चाहिँ रुल्स अनुसार, ठिक छ। त्यस कारणले अब अक्टोबरको लागि चाहिँ हामी भिजा बुलेटिन अपडेट चाहिँ पर्खिनुपर्छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। 2018 मा अक्टोबरमा 750 देखि स्टार्ट भएर अगस्तसम्ममा चाहिँ 6950सम्म चाहिँ अपडेट भएको छ। अब बाँकी टोटल करेन्ट हुने काम चाहिँ सेप्टेम्बरमा भयो, यो जेनरल आम रूपमा बुझिने कुरा हो। 2019मा पनि त्यसरी 6275सम्म चाहिँ जुलाईसम्म अपडेट भएको छ भने 2020मा एकदमै राम्रो प्रोग्रेस देखिन्छ। 1000देखि सुरु भएर चाहिँ जुनसम्ममा नै 13,500सम्मको केस करेन्ट भएको देखिन्छ। अब जुलाईदेखि चाहिँ अब सबै केस करेन्ट भयो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। 2021मा पनि स्टार्टिङ चाहिँ राम्रो थियो र सेकेन्डसम्ममा चाहिँ राम्रो हो, तर थर्ड मन्थदेखि चाहिँ गाह्रो भयो, किनभने यो अगाडि चाहिँ इन्टरभ्यू नै भएन। त्यस कारणले यो अगाडि रोकिँदै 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 गएर लास्टमा चाहिँ जुनसम्ममा चाहिँ 6400सम्म मात्रै पुग्यो। यद्यपि डिभी विनरहरूको केस चाहिँ 2021मा अराउन्ड 13,000भन्दा माथि हुनुहुन्थ्यो। त्यस कारणले 6400सम्म मात्रै केस भएको छ। अब जुलाईदेखि चाहिँ केस करेन्ट सबैजनाको हुनेवाला छ, त्यो भनेको जुलाई 15देखि उता भनेर हामी मान्न सक्छौँ। र एकदमै याद गर्नुपर्ने कुरा, भिजा बुलेटिनमा चाहिँ केस करेन्ट हुनु भनेको चाहिँ त्यो केस रेन्जसम्म चाहिँ त्यहाँ केस चाहिँ अपडेट हुनु हो र त्यो अपडेट नभइन्जेलसम्म तपाईँहरूले चाहिँ सेकेन्ड लेटर पाउनुहुन्न, अर्थात् तपाईँको इन्टरभ्यू कहिले हो, कहाँ हुने हो, कुन टाइममा हुने हो, त्यो जानकारी तपाईँले पाउनुहुन्न। त्यसैलाई चाहिँ सेकेन्ड लेटर नपाउनु भनिन्छ, अर्थात् त्यो 2NL नपाउनु भनिन्छ। तपाईँले 2NL पाउने भनेको चाहिँ जब तपाईँको भिजा बुलेटिनमा केस रेन्ज चाहिँ अपडेट हुन्छ। त्यस कारणले 2022का साथीहरूले चाहिँ एकदमै तपाईँले ध्यान दिनुपर्छ यो अक्टोबरका लागि, जुन यो 2021को अक्टोबरमा चाहिँ 2022का लागि केस चाहिँ कति नम्बरसम्म चाहिँ करेन्ट होला भन्ने एउटा एकदमै क्युरियस भएर पर्खिनुपर्ने कुरा एउटा त्यो छ। र जब अक्टोबर महिना आउँछ अब त्यसको लागि अब भिजा बुलेटिन अपडेट मात्रै भएर भएन, 2NL कतिजनाले पाउनुभयो र अक्टोबरभित्र चाहिँ इन्टरभ्यू हुन्छ कि हुँदैन, त्यो चाहिँ एकदमै ठुलो विषय हो। र भिजा बुलेटिनको बारेमा म तपाईँलाई थोरै जानकारी दिउँ। जस्तो यहाँ हेर्नुहोस्, फिस्कल इयर 2021को लागि चाहिँ भिजा बुलेटिन चाहिँ सुरु भएको छ अक्टोबर 2020देखि सुरु भएर अब जुलाईसम्म चाहिँ आइपुगेको छ। र जुलाईको चाहिँ यहाँ अपडेटमा हेर्ने हो भने चाहिँ यहाँ के छ, सबै खाली छ, जुलाईको लागि खाली छ, जुनको लागि यहाँ छैन र अब यो अगस्तको लागि पनि खाली नै देखिन्छ। जस्तो अब यो भिजा बुलेटिन फर अक्टोबर 2020को लागि चाहिँ हामी यो हेरौँ, तर यो 21को लागि हो है। जस्तै यसमा चाहिँ जुन यो 2021को अपडेट मैले तपाईँलाई देखाएँ, अक्टोबरमा 1015सम्मको केस अपडेट भएको छ। यो चाहिँ कसरी आयो होला भन्नुहुन्छ भने यहाँ देख्न पाउँछौँ हामी यो ठाउँमा यो चाहिँ फर अक्टोबर भनेर चाहिँ यहाँ आउँछ र यहाँ केस अपडेट हुँदाखेरि चाहिँ नेपालको लागि चाहिँ 1050सम्मको केस चाहिँ अपडेट भएको, जुन कुरो चाहिँ मैले यहाँ यो ठाउँमा राखेर तपाईँहरूलाई यहाँ बुझाउने प्रयास गर्दैछु। र फेरि यो नोभेम्बरको लागि चाहिँ 2700सम्म आएको थियो, ठिक छ। यो चाहिँ नोभेम्बरको लागि चाहिँ 2700सम्म आएको थियो। र यो भिजा बुलेटिन फर जुलाई भनेर चाहिँ हामी यहाँ हेर्छौँ, तर जुलाईभित्र हामीले हेर्ने हो भने चाहिँ के देखिन्छ, अगस्तसम्मको चाहिँ अपडेट भएको हामी पाउँछौँ। त्यस कारणले अब यो जुलाईको लागि चाहिँ अहिले यो जुनमा नै अपडेट भएको छ, यो कुरो याद गर्नुहोस्। जुलाईको लागि कहिले अपडेट हो, अहिले त हामी जुन 23 तारिकमा छौँ भर्खरै, ठिक छ, जुन 23 तारिकमा छौँ, तर यो जुन 20 तारिकभित्रमा चाहिँ यो अपडेट हुन्छ, अथवा हरेक महिनाको 20 तारिकभित्र चाहिँ यो भिजा बुलेटिन अपडेट चाहिँ हुन्छ। जेनरली अब 15 तारिक भन्ने हो, फर्स्ट विक भन्ने हो, तर 20 तारिकसम्ममा चाहिँ प्रायः अपडेट हुन्छ भिजा बुलेटिन। र हामी एउटा कुरा यहाँ याद के गरौँ भने जस्तो यो जुलाईको लागि भनेर भनेको छ, तर अगस्तको लागि पनि यहाँ अपडेट चाहिँ हेर्न हामी पाउँछौँ। त्यस कारणले अब अहिले जुन 23 हो होइन, अब जुन जुलाईमा हामी पुग्छौँ, जुलाईमा पुग्दाखेरि चाहिँ भिजा बुलेटिन फर अगस्त भनेर चाहिँ यहाँ आउँछ। यो ठाउँमा अहिले चाहिँ हामी जुनमा छौँ, तर जुलाईको लागि आयो होइन। तर जब हामी जुलाईमा पुग्छौँ त्यतिखेर चाहिँ यो ठाउँमा अर्को चाहिँ के थपिनेवाला छ भने यो भिजा बुलेटिन फर अगस्त भनेर, अथवा भिजा बुलेटिन फर अगस्त 2021 भनेर चाहिँ हामी देख्न पाउँछौँ हैन। तर त्यो अगस्तमा चाहिँ के हुनेवाला छ भन्दाखेरि सेप्टेम्बरको लागि पनि यहाँ अपडेट हामी देख्न पाउनेछौँ। जस्तो फर अगस्त भनेर चाहिँ हामी अहिले नै जुनमा हुँदा नै हामी अगस्तसम्मको हेर्न पायौँ भने अब जुलाईमा पुग्दाखेरि चाहिँ सेप्टेम्बरसम्मको हामी हेर्न पाउँछौँ, ठिक छ। र जुलाई जब अगस्तको चाहिँ जुलाईभित्रमा हैन, जब जुलाईमा चाहिँ सेप्टेम्बरको देख्न पाउँछौँ, जब हामी अगस्तमा पुग्छौँ, ठिक छ, जब हामी अगस्तमा पुग्दाखेरि चाहिँ यहाँ चाहिँ के हुनेवाला छ, फिस्कल इयर 2021 भनेर चाहिँ यहाँ अर्को कोलम चाहिँ थपिनेवाला छ। जसरी यो 18, 19, 20 भयो हैन, त्यसरी अब यो 21 को हो। यहाँ माथि चाहिँ अब यही 2021 को अगस्तमा चाहिँ हामी के देख्नेवाला छौँ भन्दाखेरि यहाँ चाहिँ फिस्कल इयर 2022 भनेर चाहिँ हामी यहाँ देख्नेवाला छौँ। र त्यसमा क्लिक गर्दाखेरि चाहिँ यहाँ मुनि भिजा बुलेटिन फर चाहिँ अब अक्टोबर 2022 भनेर पनि हामी सरी 2021 नै भनेर चाहिँ हामी देख्छौँ। तर त्यसमा चाहिँ 2022 को लागि पनि भिजा बुलेटिन चाहिँ हुनेछ। यसरी नै जस यो 2021 को अगस्तको भिजा बुलेटिनमा चाहिँ 2022 को लागि विनरहरूको लागि चाहिँ यो अक्टोबरमा चाहिँ कतिजनाको चाहिँ केस करेन्ट हुनेवाला छ भनेर चाहिँ, अर्थात् यो ठाउँमा मैले यो अहिले 1000 राखेको चाहिँ यो त्यतिकै एउटा अनुमानको लागि हो। यहाँ 1000 हुन्छ कि 500 हुन्छ कि के हुन्छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले यो 2021 को अगस्तको भिजा बुलेटिन जसमा चाहिँ अक्टोबरको लागि पनि हामी देख्न पाउनेछौँ। त्यो अक्टोबरमा को लागि जुन देखिने भिजा बुलेटिन अपडेट भनेको चाहिँ त्यो 2022 का साथीहरूको लागि हो। र फर्स्टमा अक्टोबरको लागि चाहिँ कतिजनासम्मको लागि चाहिँ केस करेन्ट हुन्छ भन्ने कुरो एउटा क्वेसन। र जब अक्टोबरमै हामी पुग्छौँ त्यतिखेर चाहिँ इन्टरभ्यू चाहिँ कतिजनाको हुन्छ, अब त्यो अपडेट त म अवश्य पनि यहाँलाई गराउँदै जाने नै छु। त्यो कतिजनाको इन्टरभ्यू हुन्छ त्यो कुरालाई चाहिँ धेरै महत्त्व राख्छ। त्यस कारणले ठुलो केस हुनेहरूको टेन्सन लिने कि नलिने, चान्स पाउँछ कि पाउँदैन, 8,000, 9,000, 10,000, 11,000, 12,000 त्यो खालको कुरो, त्यो कुरा चाहिँ यो भिजा बुलेटिन अपडेट र त्यो सँगसँगै इन्टरभ्यू उहाँहरूको भइरहेछ कि छैन त्यो कुराले चाहिँ डिटरमाइन गर्छ। त्यस कारणले 2022 का साथीहरूले चाहिँ माइन्डमा के गर्नुहोस् भने यो आउँदो अगस्त महिनाको भिजा बुलेटिन अपडेट जसमा चाहिँ अक्टोबरको लागि चाहिँ केस नम्बर हामी देख्न पाउनेछौँ, कतिजनाको केस चाहिँ अर्थात् कतिसम्मको केस चाहिँ करेन्ट हुन्छ त भिजा बुलेटिनमा, त्यो कुरालाई एकदमै तपाईँले नोट गर्नुहोला, ठिक छ। र जब अक्टोबर महिना आउँछ नि, जब अक्टोबर महिना आउँछ त्यतिखेर चाहिँ अब नेपालको अर्थात् विभिन्न देशको, विशेष गरी अब नेपाली हुनुहुन्छ, नेपालको एम्बेसीमा चाहिँ 2022 को चाहिँ इन्टरभ्यू हुन्छ कि हुँदैन त्यो कुरालाई एकदमै नोट गर्नुहोस्। अक्टोबरमा इन्टरभ्यू भयो भने राम्रो कुरा हो र नोभेम्बरमा पनि इन्टरभ्यू भयो, डिसेम्बरमा यावत प्रकारले एवं प्रकारले चाहिँ तपाईँको केस अगाडि बढिरहन्छ, अर्थात् चाहिँ इन्टरभ्यूहरू चलिरहन्छ। अक्टोबरदेखि नै तपाईँहरूको सुई सुई इन्टरभ्यू भयो भने तपाईँहरूको केस जतिसुकै ठुलो किन नहोस् तपाईँको केही टेन्सन छैन, तपाईँहरूले भ्याउनुहुन्छ। जस्तो 2020 को हेर्नुहोस् त, कोभिडको कारण थिएन भने 14,000सम्म 15,000सम्म जतिसुकै भए पनि उहाँहरूले चाहिँ इन्टरभ्यू चान्स पाउनुहुन्थ्यो, ठिक छ, त्यसमा कुनै केही समस्या नै थिएन। तर अब 21 को लागि चाहिँ कोभिड सिचुएसन, प्रेसिडेन्सियल प्रोक्लेमेसनले अब यो अलिकति हाई केसहरूलाई अब 2020 को लागि पनि प्रब्लम त पारेकै हो, तर 2021 को लागि अझ ठुलो प्रभाव पर्यो। र मलाई जहाँसम्म लाग्छ 2022 को लागि त्यति ठुलो प्रभाव पर्नेवाला छैन, किनभने अब भ्याक्सिनका कुराहरू आइसकेका छन्, अमेरिकामा त्यस्तो समस्याहरू केही छैन, अरू विभिन्न देशका मान्छेहरू पनि भ्याक्सिन लाउनलाई मात्रै अब भ्याक्सिनको लागि टुरिज्म नै सुरु भइसक्यो जस्तो पनि देखिन्छ अमेरिकामा, होइन। त्यस कारणले 2022 को साथीलाई पक्कै पनि त्यस्तो नराम्रो केही पनि हुनेवाला छैन भन्ने लाग्छ मलाई भित्रबाट। र 2022 का साथीहरूले चाहिँ जसको ठुलो केस नम्बरहरू छ, मानौँ अब 8,000 9,000, अब केस नम्बर त यही हो, यति यहाँदेखि माथि ठुलो भन्न सकिँदैन, होइन। जेनरली अब सबसे लास्टतिरको 13,000 14,000देखि चाहिँ अब तिनीहरूले अब ठुलो केस मान्दै ओह्रालो आउनुपर्ने हुन्छ। त्यो हुँदाखेरि अक्टोबरदेखि चाहिँ इन्टरभ्यू स्टार्ट भयो भने तपाईँको केस जतिसुकै ठुलो होस् टेन्सन नलिनुहोस्। नोभेम्बरमा नि इन्टरभ्यू होला होइन, डिसेम्बरमा नि होला, जनवरीमा पनि होला, फेब्रुअरीमा पनि होला। जसो अक्टोबरदेखि इन्टरभ्यू स्टार्ट भयो, सुई सुई भिजा पाउनेले पाए, रिजेक्ट हुनेले रिजेक्ट भए भने तपाईँको केस जतिसुकै ठुलो होस् तपाईँले केही टेन्सन लिनु पर्दैन, तपाईँ ढुक्कले आफ्नो प्रोसेस अगाडि बढाउनुहोस्। तर इनकेस अक्टोबरमा चाहिँ इन्टरभ्यू डिस्टर्ब भएन केही कारणले होइन, भनेपछि उहाँहरूको केस त अब नोभेम्बरको लागि सर्ने भयो, भनेपछि त नोभेम्बर डिसेम्बरको लागि भिजा बुलेटिन चाहिँ अब धेरै ठुलो आउँदैन। जसरी अब यो हेर्नुहोस् त, डिसेम्बरमा चाहिँ 21को त 50 मात्रै बढी थपेर आयो, 75 मात्रै बढी थपेर आयो, पछि यहाँ 250, 300, 600 भनेको त्यो त धेरै बिजोग हो नि त। जस्तो कि अब 2020को हेर्नुहोस्, 2100 बढी आयो एकैचोटि नोभेम्बरमा, डिसेम्बरमा 1900, 1500, 1000, 1800सम्मको, 2100सम्मको चाहिँ केस रेन्ज बढी बढी थपेर चाहिँ हरेक महिना चाहिँ अपडेट भयो भनेपछि त्यो धेरै राम्रो प्रोग्रेस हो। 19मा पनि त्यस्तै हामी देख्छौँ होइन, 18मा पनि राम्रै प्रोग्रेस हामी देख्छौँ। त्यसै गरी यो यदि अक्टोबर नोभेम्बरमा कन्टिन्यू चाहिँ इन्टरभ्यू भयो भने यहाँको रेन्ज चाहिँ यो प्रोग्रेस एकदमै राम्रो चाहिँ यहाँ अपडेट हामी देख्न पाउँछौँ। र 2022को साथीहरूको तपाईँको जतिसुकै ठुलो केस नम्बर होस् तपाईँलाई केही समस्या पर्दैन। तर कथम कदाचित अक्टोबरमा चाहिँ इन्टरभ्यू भएन ल नोभेम्बर इनकेस डिसेम्बरसम्म नै भएन भने पनि तपाईँको लागि त्यति ठुलो विषय बन्दैन, किनभने यो बाँकी जनवरीदेखि सेप्टेम्बरसम्म चाहिँ फुल्ली एम्बेसी खुल्यो भने पनि तपाईँको केस जतिसुकै ठुलो होस् त्यति ठुलो प्रभाव चाहिँ पर्दैन होइन। तर मानौँ जनवरी डिसेम्बरसम्म भएन र जनवरीदेखि भयो हुँदाखेरि पनि प्रायोरिटीमा राखेन र थोर थोरैलाई मात्रै भयो भने चाहिँ तपाईँ केस नम्बर अब माथिदेखि मानौँ 14,000 लाइनको, 13,000 लाइनको, 12,000 लाइनको, 11,000 लाइनको चाहिँ अब रिस्क चाहिँ 14,000लाई धेरै रिस्क हुन्छ, 13,000लाई अलिक कम, 12,000 अलिक कम, 11,000लाई अलिक कम, तर रिस्क चाहिँ हुन्छ। त्यस कारणले एउटै क्लु म तपाईँलाई बताउन चाहन्छु, यो अक्टोबरमा चाहिँ 2022को चाहिँ इन्टरभ्यू हुन्छ कि हुँदैन, त्यो आधारले चाहिँ तपाईँले चाहिँ आफ्नो लक, आफ्नो भाग्य अर्थात् आफ्नो केस के हुन्छ भनेर चाहिँ अनुमान गर्न सक्नुहुन्छ। र त्यस कारणले तपाईँको केस कति छ के छ होइन, त्यसमा मेरो केस के हुन्छ होला, मेरो चान्स हुन्छ कि हुँदैन होला भनेर चाहिँ त्यो प्रश्न गरिराख्नु खासै त्यो महत्त्वपूर्ण छैन पनि, के आवश्यक छैन पनि, र त्यसको सही आन्सर तपाईँलाई कसैले बताउन पनि सक्दैन, किनभने त्यो तपाईँको चान्स के हुन्छ भन्ने कुरा डिपेन्ड हुने ठाउँ चाहिँ यो अक्टोबरदेखि इन्टरभ्यू स्टार्ट हुन्छ कि हुँदैन, भिजा बुलेटिन अपडेट चाहिँ कुन रेन्जमा चाहिँ हुँदै जान्छ त्यो कुरामा चाहिँ डिपेन्ड गर्ने हो। त्यस कारणले यो अक्टोबर महिनादेखि चाहिँ तपाईँहरू एकदमै होसियारपूर्वक भिजा बुलेटिन अपडेटलाई हेर्ने र एम्बेसीको काम गर्ने स्पिडलाई चाहिँ हेरेर चाहिँ तपाईँले आफ्नो केसको बारेमा चाहिँ तपाईँ आफैले एउटा एनालाइसिस अर्थात् एउटा अनुमान चाहिँ गर्न सक्नुहुन्छ। ठिक छ। र आजको यो भिडियो निकै लामो भयो होला, माफ गर्नुहोला, तर मलाई आशा छ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण छ। हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।